तपाईहरु अहिले हेर्दै हुनुहुन्छ तातो खबर।
इन्डियामा। उता चाहिँ एसियाको मेनली कन्ट्रिजहरू चाहिँ भाग लिएको थियो। कन्ट्रिजबाट म चाहिँ नेपालबाट गएको थिएँ।
हजुर।
अनि त्यहाँ एक्चुअली ब्यान्ड कम्पिटिसन भएको थियो, अनि हामी चाहिँ नेपालबाट गएको थियौँ, हाम्रो ब्यान्ड फर्स्ट भयो। नेपाली बाजा बजाउने चलन छ। अनि म्युजिकमा कति प्यासन चाहिन्छ अब हिसाबमा हामीले प्र्याक्टिस गर्नुको लागि चाहिँ अलिअलि गरेर 1-2 घन्टाले चाहिँ पुग्दैन। अब कहिलेकाहीँ हाम्रो प्र्याक्टिस गर्ने बेला दिन बितेको थाहा हुँदैन। र तातो खबरलाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, राम्रो लाग्छ भने कमेन्ट पनि गरिदिनु होला। Thank you.
ए राता मकै तातो तातो खबर हेर्ने होइन, म त हेर्छु।
नमस्ते, म स्वर्णिम महर्जन, म बाँसुरी बजाउँछु।
स्वर्णिम महर्जनको बाँसुरी त हामीले अब सुन्छौँ, आज धेरै नै सुन्छौँ। सुरुमै अति मिठो बजाउनु भयो है। तपाईँ यो बाँसुरी बजाउन थाल्नुभएको कति भयो? उमेर त अलिकति सानो छ नि, हामीले सुरुवातमै तपाईँको उमेर सोध्यौँ है, अनि त्यस पछाडि हामी कलातिर जान्छौँ। तपाईँको आज मिठो मिठो हामीले धुनहरू त सुन्छौँ। सानो उमेरमै सिक्नुभयो, प्रभावित हुनुभयो, अनि उमेर चाहिँ कति भयो यो भनिदिनुहोस् न।
अहिले म 20 पुगेँ, 20 इयर्स। अनि मैले फ्लुट सुरु गरेको चाहिँ म 8 इयर्स ओल्ड हुँदा सुरु गरेको थिएँ, सानो बेला।
करिब 12 वर्षको अनुभव पछिको हामीले यो सुनाइ सुनेको छौँ होला आजको धुन है। सुनेको न्युज अनुसार चाहिँ तपाईँले इन्डियामा गएर एसियाकै टप बाँसुरीमा चाहिँ तपाईँले के अवार्ड थाप्नु भएको थियो, के कस्तो हो यो?
हजुर, 2012मा चाहिँ गएको थिएँ उता इन्डियामा।
हजुर
उता चाहिँ एसियाको मेनली कन्ट्रिजहरू चाहिँ भाग लिएको थियो। कन्ट्रिजबाट म चाहिँ नेपालबाट गएको थिएँ।
हजुर।
अनि त्यहाँ एक्चुअली ब्यान्ड कम्पिटिसन भएको थियो, अनि हामी चाहिँ नेपालबाट गएको थियौँ, हाम्रो ब्यान्ड फर्स्ट भयो। त्यो पछि अनि म्युजिसियनहरूको कम्पिटिसनमा चाहिँ अनि मैले बेस्ट अवार्ड पाएको थिएँ फ्लुटमा, एसियाभित्र।
त्यो चाहिँ एसियाकै टप थियो है।
हजुर हजुर, एसियाभित्र।
अब हामी तपाईँको व्यक्तिगत जीवन सम्बन्धी कुरा गर्छौँ एकछिनमा। पहिले एउटा मिठो धुन सुनौँ, किनकि हाम्रो कला नै छ, तपाईँको कला नै हाम्रो अडियन्स सामु पुग्नु छ।
हजुर,
तपाईँको कुनै अर्को एउटा नेपाली मिठो धुन सुन्न सकेला?
स्योर स्योर।
कुन धुन बजाइदिनुहुन्छ यो भनिदिनुहोस् न।
एकदम प्रख्यात हाम्रो नेपाली धुन रेशम फेरि, धेरै पपुलर नेपाली सङ।
हजुर।
धन्यवाद।
एकदमै मिठो बजाउनु भयो। तपाईँलाई कतिको आनन्द महसुस हुन्छ नि यसरी नेपाली गीतहरूको धुनहरूमा बाँसुरीमा उतार्दा कस्तो महसुस हुन्छ?
एक्चुली म मेरो लाइफ होइन, मेरो हबी सबै इन्ट्रेस्ट म्युजिकमै हो। मेरो हिसाबमा मलाई अफकोर्स राम्रै लाग्छ।
युवा पुस्ताहरूमा पछिल्लो समयका बाँसुरी समात्ने अलिक कमै देखिन्छ, गिटारदेखि लिएर आधुनिक विभिन्न विदेशीहरू बोकेको देखिन्छ। तपाईँमा चाहिँ कसरी यो बाँसुरी नै बोक्न परिवारको सदस्यले गर्दा भयो कि?
एक्चुली विशेषता भन्ने हो भने म नेवार कम्युनिटीमा हुर्केको हो।
हजुर।
अनि हाम्रो लोकालिटीमा धेरै जस्तो फेस्टिभलमा नेपाली बाजा बजाउने चलन छ, अनि त्यो पनि हेरेर हुर्केको। अनि साथसाथै प्लस ड्याडीले पनि बाँसुरी बजाउनुहुन्थ्यो पहिल्यैदेखि, त्यही भएर म प्रभावित भएँ बाँसुरीमा।
अब पढाइ कति पुर्याउनु भयो? अहिले उमेर त सानै छ, बाँसुरीमा यति प्रख्यात हुनुहुन्छ, एसियाको अवार्ड पनि जित्नु भएको छ। अब पढाइ चाहिँ कहाँ पुग्ने तपाईँको?
पढाइ मैले +2मा चाहिँ भोकल गरेको थिएँ सृजना कलेजबाट। भोकल +2 उता सकेपछि अहिले ब्याचलर्स चाहिँ फ्लुटमै गरिरहेको छु मैले। फर्स्ट इयर।
भनेपछि स्वर्णिम महर्जनले चाहिँ गीत गाउन पनि सक्नुहुन्छ त्यसो भए?
हजुर। गीत मैले थ्योरिटिकल मात्रै गरेको थिएँ, प्र्याक्टिकली खासै मैले प्र्याक्टिस चाहिँ गरेको थिएन। मेन मेरो विशेषता चाहिँ फ्लुटै हो।
फ्लुटै है।
हजुर।
भनेपछि आज हामी गीतभन्दा पनि बाँसुरी नै सुन्छौँ, कुनै दिन गीत पनि सुनौँला है त। अर्को कुनै मिठो नेपाली धुन, नेवारी धुन पनि सुन्नुपर्छ होला, अति मिठो हुन्छ है। अब नेवारी धुन सुनौँ, त्यसपछि नेपाली धुनहरू सुन्नेछौँ है त।
Thank you.
धेरै नै मिठो बजाउनु भयो है। एउटा गीतलाई बाँसुरीमा उतार्नका लागि कतिको के कतिको प्र्याक्टिस गर्नुपर्छ, यसको बारेमा भनिदिनुहोस् न।
बाँसुरी प्र्याक्टिस गर्न चाहिँ फर्स्ट त म्युजिकमा एकदम प्यासन चाहिन्छ हामीलाई सबैलाई।
हजुर।
प्यासन बिना चाहिँ हामीले सक्दैन। म्युजिकमा कति प्यासन चाहिन्छ अब हिसाबमा हामीले प्र्याक्टिस गर्नुको लागि चाहिँ अलिअलि गरेर 1-2 घन्टाले चाहिँ पुग्दैन। अब कहिलेकाहीँ हाम्रो प्र्याक्टिस गर्ने बेला दिन बितेको थाहा हुँदैन। यस्तो प्यासन हिसाबमा चाहिँ हामी गरेको चाहिँ राम्रो हुन्छ।
तपाईँको हिसाबमा एक दिनमा कति समय जति खर्चिनुहुन्छ होला हातमा बाँसुरी लिएर यसरी बजाउन चाहिँ?
समय तोकिने भन्दा अब मेन विशेषता चाहिँ कस्तो हुन्छ भने हामीले यति घन्टा यस्तो हिसाबमा चाहिँ म्युजिकमा कस्तो हुन्छ भने फर्मेलिटीमा हिसाबमा चाहिँ जाँदैन। हाम्रो मेन त मुड अनुसार हो।
हजुर।
मुडमा भयो भने कहिलेकाहीँ दिन बितेको थाहा हुँदैन। यस्तो साँझमा बेलुका हामी गरिरहेको हुन्छ त्यो चाहिँ। हजुर।
यो बाँसुरी बजाउँदाखेरि धेरै बजाइरहँदाखेरि घाँटी दुख्ने यस्तो केही असर हुने त्यो केही हुन्छ कि हुँदैन? यो चाहिँ
असर भन्दा पनि फर्स्टमा हामीले सिक्ने बेला चाहिँ त्यो रिङ्गटा लाग्ने जस्तो समस्या अलिअलि हुन्छ। त्यो पछि हाम्रो अब प्र्याक्टिस गर्दा गर्दा बानी हो, त्यो पछि चाहिँ हुँदैन।
बानी त हो है।
हजुर हजुर।
अब धुनै सुन्नुपर्छ, तपाईँको कला यति मिठो छ।
अहिले चाहिँ हाम्रो नेपाली एकदम प्रख्यात गीत लेकाली भन्ने बजाउन गइरहेको छु। आशा गर्छु हजुरहरूलाई राम्रो लाग्छ अनि कमेन्ट पनि गरिदिनु होला। Thank you. Thank you.
अहिले त्यो नेपाली लोकगीतको एकदमै मिठो नै बजाउनु भयो, यसको तारिफ त लगभग मैले गरेर चाहिँ सक्दिनँ होला होइन। तपाईँको यो म्युजिक हाउसको बारेमा पनि हामीले बुझ्नुपर्छ। किर्तिपुरमा आइपुग्दा तपाईँहरूको घरको नाम चाहिँ म्युजिक हाउस पाएँ, म आफै पनि अलिक कन्फ्युज भएँ, यो किन रहन गयो अनि यहाँ के के कस्तो विशेषता छ अनि म्युजिक हाउस कसरी रह्यो, यसको बारेमा भनिदिनुहोस् न।
म्युजिक हाउस चाहिँ एक्चुअली प्रोजेक्ट हो एउटा होइन। हालसालै चाहिँ हामीले यहाँ फ्लुट क्लासेस, डान्स क्लासेसहरू गरिरहेको छौँ अनि पर्कुसनिस्ट क्लासहरू, पर्कुसनको पनि। अनि विशेष चाहिँ हामीले यो अर्थक्वेक 15 साल है बच्चाहरूलाई पनि सिकाइरहेको छु म्युजिकहरू। अनि अहिले चाहिँ हाम्रो स्टुडेन्टहरू त्यस्तै 20-25 छ, 25 जना।
तपाईँहरूको यो क्लासमा हरेक दिन हुन्छ, हप्तामा एक दिन हुन्छ, के कस्तो छ यो?
ठुलोहरूलाई चाहिँ एक्चुअली ट्वाइस अ विक छ, अरू पनि छ। अनि अलि बच्चाहरूलाई चाहिँ यिनीहरू चाहिँ त्यस्तै 20 जना छ कि, त्यो चाहिँ स्याटरडे हुन्छ, वान्स अ विक।
कसले, बाबाले सिकाउनुहुन्छ कि स्वर्णिमले नै सिकाउनुहुन्छ, यो चाहिँ के कस्तो छ?
पहिला चाहिँ ड्याडीले सिकाउनुहुन्थ्यो अनि अहिले ड्याडी पनि उहाँ पनि बिजी हुनुभयो अनि त्यो पछि चाहिँ मैले हेरिरहेको छु।
हजुर,
अहिले चाहिँ एकदम प्रख्यात नेपाली गीत कलिलो तामा भन्ने बजाउन गइरहेको छु। आशा गर्छु राम्रो लाग्छ होला हजुरहरूलाई। हुन्छ।
हामीले पुरानो गीत धेरै सुन्यो, अब चाहिँ नयाँ गीत गर्न चाहन्छु।
नयाँ गीत भन्नुभयो, नयाँ कुन गीत सुन्छौँ होला हामी?
नयाँ अहिले साइली गरौँ। Thank you. अहिले चाहिँ निरजले रिसाउने भन्ने कालीप्रसाद दाईको एउटा। Thank you.
हामीले सुरुदेखि नै भनेको थियौँ तपाईँको पछिल्लो समय धेरै नै भाइरल जहाँसम्म लाग्छ नेपाली गीतले विश्व सामु गएको यो पनि हुनसक्छ। डिस्वासिटो हामीले सुन्छौँ भनेको थियौँ, त्यसको अलिकति सुन्नुपर्छ। तपाईँको ओरिजिनल च्यानलमा पनि अपलोड गर्नुभएको छ, त्यहाँ पनि अब अलिकति प्रचार गर्नुहोस्, अब यसको बारेमा केही भनिदिनुहोस् न।
सर, मेरो ओरिजिनल च्यानल स्वर्णिम महर्जनमा चाहिँ मेरो ओरिजिनल देशवासी मैले कभर गरेको छ त्यसमा, र अहिले चाहिँ 2 मिलियन भ्युज कटेको छ। एकदम खुसी लाग्छ। सबैले माया गरिदिनु भयो, हेरिदिनु भयो, अहिले विश्वमा सबैले हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद।
जहाँसम्म लाग्छ यो गीतमा त 65,000 माथि लाइक छ होला जहाँसम्म लाग्छ। तपाईँको यो अडियन्सहरू त विदेशी धेरै हुनुहुन्छ होला, नेपालीहरूले चाहिँ खासै धेरै हेर्नुभएको छैन होला। अब यो नेपालीहरूले पनि हेर्नुपर्ने गीत हो एकचोटि, यसको पनि अलिकति प्रचारै गर्नुपर्छ हामीले होइन, मिठो छ, एकचोटि सुनिदिनु नै भन्नुहुन्छ होला होइन?
हुन्छ,
डिस्वासीको अलिकति सुनौँ न त।
स्योर।
Thank you.
धेरै मिठो छ यो गीत चाहिँ हामीले हाम्रो यो भिडियोको पनि तलतिर लिङ्कमा राखिदिन्छौँ, यसबाट नै हाम्रो अडियन्सले हेर्न सक्नुहुन्छ। अनि तपाईँलाई फेसबुकमा अर्को इन्स्टाग्राममा पनि भेट्न सकिन्छ होला, तपाईँको जुन आवाजहरू त्यहाँ पनि सुन्न सकिन्छ होला। यसको पनि अलिकति प्रचार त गर्नै पर्ला।
स्योर, फेसबुकमा पनि मेरो एकाउन्ट छ, फेसबुक, इन्स्टाग्राम, ट्विटर पनि छ, अफकोर्स युट्युब त छँदैछ।
युट्युब त छँदैछ।
सबैले भिजिट गर्नुभयो हुन्छ अनि फलो गरिदिनु भयो हुन्छ।
अब तपाईँको ब्यान्ड पनि छ भन्नुभएको थियो, बजारमा गीत तपाईँले आवाज भरेका कुनै बाँसुरीका धुन चाहिँ बजारमा आइसकेका छन् कि छैनन्?
स्योर, एक वर्ष अगाडि चाहिँ हामीले मण्ड ब्यान्डको चाहिँ मेरो इन्स्ट्रुमेन्टल ब्यान्ड हामीले एल्बम लन्च गरेको थियौँ।
हजुर,
त्यो चाहिँ अहिले बजारमा पाइन्छ। विभिन्न हाम्रो प्रख्यात लोकगीतहरू, हाम्रो आफ्नै कम्पोजिसनहरू त्यसमा एल्बममा छ, त्यसमा पाइन्छ।
त्यो युट्युबमा कसरी भेट्न सकिन्छ? तपाईँको नाम हाने हुन्छ कि के हो?
स्योर, मेरो च्यानलमा पनि छ हाम्रो ब्यान्डको भिडियोहरू, म्युजिकहरू, स्वर्णिम महर्जन भनेपछि पाइन्छ।
अब ती त तपाईँका आगामी दिनहरूका पनि केही त योजना होला नि, विगतमा त तपाईँका गीतहरू एल्बमहरू आइसकेका रहेछन्, आगामी दिनमा सङ्गीतै सिक्नुभएको छ, केही यस्तो योजना बोक्नु भएको छ? एसियाको अवार्ड त जितिसक्नुभयो, अब विश्वभरिको अवार्ड जित्ने केही योजना छ कि छैन?
योजना त छ, अहिले हालचालै योजना के छ भने चाहिँ अहिले हामीले सेकेन्ड एल्बम गर्नु लागेको छ हाम्रो ब्यान्डले, मण्डलले सेकेन्ड एल्बम, त्यसको लागि प्र्याक्टिस पनि भइरहेछ अनि मेरो सेल्फ प्र्याक्टिस पनि भइरहेछ।
हजुर, यो कहिलेसम्म बजारमा आउँछ? कुनै छ फिक्स?
लगभग 6 मन्थ भनौँ, किनभने रेकर्डिङको लागि टाइम लाग्छ, मिक्सिङ, एरेन्जिङ सबैको लागि, त्यही भएर अलिकति टाइम लाग्छ।
6 मन्थ पछाडि आउँछ है। तपाईँको बाँसुरीको त धेरै नै धुन सुन्यो, मिठा मिठा गीतहरू सुन्यो, अब बाँकी त हामीले धेरै सुन्नु थियो होला, तर इन्टरभ्यू धेरै नै लामो हुन्छ, 15-20 मिनटभन्दा त धेरै दुःख दिनु पनि भएन हाम्रो अडियन्सहरूलाई। अन्त्यमा हाम्रो तातो खबर हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल तातो खबर हेरिराख्नु भएको सबैलाई धन्यवाद होइन। अनि एक्चुअली म के भन्न चाहन्छु भने फर्स्टमा सबै हामी नेपालीले नेपाली बाजालाई माया गरौँ। अनि अहिले धेरै जस्तो वेस्टर्नमा, इन्डियन क्लासिकलमा गइरहेको छ, वेस्टर्नमा धेरै जस्तो वेस्टर्नमा बजिरहेको छ, त्यही भएर हाम्रो नेपाली चाहिँ लोप हुँदै गएको छ, सबैले माया गरिदिनु होला। र लास्टमा के भन्न चाहन्छु भने तातो खबरलाई एकदम धन्यवाद, यहाँसम्म आइदिनु भयो, माया गरिदिनु भयो मलाई। र तातो खबरलाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, राम्रो लाग्छ भने कमेन्ट पनि गरिदिनु होला। Thank you, नमस्ते।